त्यसो त मेरो सिङ्गल फोटो हान्नु नि त एउटा।
यो संविधान दिवस 2082 को यो संयुक्त राजनीतिक दलको संयुक्त कार्यक्रमको अध्यक्षताकरण गरिदिनको लागि नेपाली काङ्ग्रेस जाजरकोटका कार्यवाहक सभापति खडक विशीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हामीले पनि योभन्दा पूर्व हामी सबै राजनीतिक दलहरू सबै मिलेर हामीले खबरदारी सभा गठन के अरे र्याली गरेका थियौँ। त्यो वास्तवमा जाजरकोटको ऐतिहासिक रूपमा हामी सबैभन्दा राम्रो गरेका थियौँ जस्तो लाग्छ। अरू जिल्लामा त्यस्तो राम्रो कार्यक्रम भएन, तर पनि आज हामीले भव्य र ठुलो समारोहको बिच हामीले आज संविधान दिवस मनाउनु पर्ने थियो। देशका विभिन्न राजनीतिक उतार चढावले गर्दा हामी आज सीमित जति भए पनि कार्यकर्ता उपस्थित भएर यो संविधान मनाइरहेका छौँ। र विशेष गरी म यहाँ राजनीतिक दलका सबै साथीहरूलाई भन्न चाहन्छु, हामी राजनीतिक दलकै कमजोरीले गर्दा आज हामी यो अवस्थामा पुगेका हौँ भन्ने कुरा हामी सबैले मसिनो ढङ्गले बुझ्नुपर्ने जरुरी छ। आज हामी नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टी नेकपालाई बहुमत सरकार दिएकै हुन्। हामीले जनताको सुधारका निम्ति सामाजिक आर्थिक र सामाजिक रूपान्तरका निम्ति हामीले केही काम गर्न सकेनौँ र संविधान समेत हामीले संशोधन गर्न सकेनौँ। र फेरि पनि अहिले पनि जो विगतको सरकार पनि दुई तिहाई बहुमतकै थियो, ठुला पार्टीहरूको दलको दुई तिहाई सरकार थियो, तर जनताका इच्छा र आकाङ्क्षा अनुसार हामी चलेनौँ। त्यसको फलस्वरूप आज यो जेनजी आन्दोलन उत्पन्न भए, नयाँ शक्तिहरू उत्पन्न भए। हामी फेरि पनि सोच विचार गरेर यसलाई कसरी लिने, यो संविधानलाई कसरी बचाउने र यो संविधानलाई कसरी संशोधन गर्ने, केही कुरा जेनजी मागहरू लिएर जनताले उठाएको कुरा जायज छन्। किनभने प्रत्यक्ष प्रणाली के अरे प्रधानमन्त्री प्रणाली ल्याउनुपर्छ भन्ने कुरा राखेका छन्। त्यो हाम्रो पनि माग हो। हामीले नेकपा एकीकृत समाजवादी पहिलो कर्णाली प्रदेशको अधिवेशनबाट हामीले पास गरेर प्रत्यक्ष प्रधानमन्त्री प्रणाली ल्याउनुपर्छ भनेर हामीले भनेका थियौँ। दोस्रो कुरा, हामीले यो धेरै खर्च पर्ने यो हामीले प्रदेशलाई खारेज गर्नुपर्छ, जिल्ला समन्वयलाई पनि खारेज गर्नुपर्छ र हामीले केन्द्र र स्थानीय तहलाई अलि मजबुत बनाएर जानुपर्छ र जनताका इच्छा र आकाङ्क्षा अनुसार अगाडि बढ्नुपर्छ भन्ने हामीले कुरा राखेका थियौँ। र हामीले नेतृत्व हस्तान्तरण गर्ने कुरा उठेको थियो। हामीले 26 गतेको विस्तारित बैठकबाट हामी नेतृत्व पनि हस्तान्तरण गर्ने पक्षमा थियौँ, तर देशको परिस्थितिले गर्दा हामी सकेनौँ। अब हामी पुनर्विचार गरेर परिवर्तन गरेर यो मात्रै होइन, जेएनजीका मागहरू मात्रै होइनन्, हामी दलहरूभन्दा बाहिर गएका के अरे नेकपा विप्लव बहुमतहरूलाई पनि समावेश गरेर यो संविधानलाई कसरी सकिन्छ संशोधन गरेर एकबद्ध ढङ्गले अगाडि देशलाई बढाउँ, नेपालको आर्थिक सामाजिक र सांस्कृतिक रूपमा परिवर्तन गरौँ। हामी सबै गहिरो रूपमा के अरे सम्झेर
आज 11औं संविधान दिवस। हामीले इतिहासलाई हेऱ्यौँ भने वास्तवमा हिजोका थुप्रै खाले इतिहासहरू छन्, जुन इतिहासले हाम्रो देशमा विभिन्न खाले परिवर्तनहरू गरेका छन्। 2046 सालको जनआन्दोलन होस् या 2052 सालको नेपाली जनयुद्ध, त्यसै गरी 62-63को जनआन्दोलन, तत्पश्चात हिजो गरेका हामीले ती शान्तिपूर्ण हुन् चाहे रक्तपातपूर्ण युद्ध तथा आन्दोलनहरूबाट लेखिएको यो संविधान आज 11औं संविधानको रूपमा 2072 सालमा लेखेर आज 82 सालमा 11औं सालमा प्रवेश गर्दैछ। यसको अवसरमा हामीले यहाँ दिवस मनाइराखेका छौँ। यहाँहरूलाई थाहा छ, आज देशमा एउटा नयाँ खाले परिस्थितिको सिर्जना भएको छ। हिजो मात्रै हाम्रो देशमा विभिन्न खाले अन्याय अत्याचार भए अथवा चाहिँ हामीलाई चाहिँ शोषण दमन भयो अथवा चाहिँ हाम्रो देशमा भएका भ्रष्टाचारहरूको विरुद्धमा अथवा विभिन्न खाले माग र मुद्दाहरूलाई लिएर समय समयमा हुने देशका आन्दोलनहरू र भर्खरै मात्र भएको नेपालको जेनजी आन्दोलन पश्चात सिर्जित यो परिस्थिति र यो परिस्थितिभित्र पनि हामीले आयोजना गरिराखेको यो संविधान दिवस र यसको अवसरमा सर्वप्रथम त सम्पूर्ण यहाँ उपस्थित नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस संविधानका संरक्षक सबैमा मैले हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनकि हामीले संविधानलाई यहाँसम्म अझै पनि बचाइराखेका छौँ। हामीले बुझ्नुपर्ने कुरा, हिजो भएको जेनजी आन्दोलनले उठाएका मागहरूलाई पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीले हिजोदेखि नै उठाइराखेको थियो। ती मागहरू कुनै नयाँ र अनौठा देखिँदैनन्। केही मागहरू, केही सूत्रहरू, केही बुँदाहरू नयाँ भए तापनि हिजो नेपाल कम्युनिस्ट पार्टी माओवादीले पनि देश र जनताकै हक र हितका निम्ति रगत र पसिनाको खोला पनि बगाएको हो र केही परिवर्तन पनि देशमा भएको थियो। त्यसै गरी यस आन्दोलन र विभिन्न खाले आन्दोलनहरूलाई साथ र सहयोग विभिन्न खाले पार्टीहरूले गरेर देशमा विभिन्न समयमा विभिन्न खाले परिवर्तनहरू हुँदै आइराखेका छन् र योभन्दा अझ नयाँ किसिमको परिवर्तन देशले चाहन्छ। योभन्दा अझ परिमार्जित परिवर्तन यहाँको प्रत्येक जनताले चाहन्छ र त्यसको पक्षमा हामी हाम्रो पार्टी लगायत सम्पूर्ण यहाँ उपस्थित गठबन्धनका यहाँ उपस्थित सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरू पनि त्यसमा समर्थन हुनुहुन्छ भन्ने कुरा मैले यहाँहरू समक्ष राख्न चाहन्छु।
आज हामीले संविधान दिवस मनाउँदै गर्दाखेरि एउटा विषम खालको परिस्थिति तपाईँ हाम्रो माझमा छ। योभन्दा तुलनात्मक रूपमा मनाइने गरेका अगाडिका संविधान दिवसहरू र आजको संविधान दिवस एउटा फरक जगमा हामीले मनाउन गइरहेका छौँ। देशमा एउटा नसोचिएको अकल्पनीय एउटा आन्दोलनले, एउटा छोटो समयमा गरिएको आन्दोलनले आज देशको परिस्थिति फरक मोडमा उभिएको यहाँहरू सबैलाई सर्वविदितै छ। आजभन्दा करिब हप्ता 10 दिन अगाडि गत 23 गते र 24 गते भएको त्यस आन्दोलनमा जीवन गुमाउनु हुने ती सम्पूर्ण महानुभावहरूप्रति, ती सम्पूर्ण दिवंगत आत्माहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। त्यो आन्दोलनले आज एउटा फरक मोड लिएको छ। दलहरूलाई अलिकति सचेत गर्ने, दलहरू कहीँ कहीँ कतै फरक ट्र्याकमा हिँडेका छन् भने त्यो आवाज दिने खालको त्यो आन्दोलन जुन बनाइएको थियो त्यसमा हाम्रो केही कुराको सहमति छ भने केही कुराको त्यसमा हाम्रो असहमति पनि छ। जेनजी आन्दोलन विशेष गरेर एउटा मुभमेन्ट, एउटा जेनजी मुभमेन्ट एउटा समूहलाई प्रतिनिधित्व गर्ने मुभमेन्ट हो। विक्रम यो 1997देखि 2012सम्मको एउटा उमेर समूह, त्यो समूहले प्रतिनिधित्व गरेको एउटा आन्दोलन, त्यो आन्दोलनका पहिला यो आन्दोलनले यो अवस्था ल्याउनु पूर्व त्यो आन्दोलनका विशेष गरेर चारवटा मागहरू, ती मागहरू हाम्रो लागि पनि कुनै नौलो मागहरू थिएनन्। संरचनाको पुनर्संरचनाका मागहरू त्यो अगाडि सारिएका थिएनन्। त्यहाँ सुशासनको माग थियो, भ्रष्टाचारलाई अन्त्य गर्नुपर्ने माग थियो, रोजगारीलाई ग्यारेन्टी गर्नुपर्ने माग थियो र मुलुकलाई सबैलाई समावेशी शिक्षा, स्वास्थ्य लगायतका कुराहरूमा समावेशी ढङ्गले त्यो कुरालाई आत्मबोध गर्नुपर्ने माग थियो। त्यो कुनै अनौठो माग थिएन। त्यो मागमा हाम्रो पनि सहानुभूति थियो, हाम्रो दलको पनि त्यो मागप्रति सहानुभूति थियो। यद्यपि त्यो मागलाई अगाडि सारेर, त्यो एउटा पुस्तालाई अगाडि सारेर जुन खालको देशको अहिले यो पछिल्लो घटनाक्रम भएको छ, म त्यो आन्दोलनप्रति, त्यो मुभमेन्टप्रति कुनै नकारात्मक एउटा भाइब्स मात्र होइन, उहाँहरूप्रतिको असहमति मात्र होइन, सहमति रहँदा रहँदै पनि त्यसलाई, त्यो आन्दोलनलाई जुन हिसाबमा उठान गरिएको थियो, जुन विषयको उठानहरू गरिएको थियो, त्यो आन्दोलन सकिँदै गर्दा, त्यो आन्दोलन दोस्रो दिनमा पुग्दै गर्दा जुन आन्दोलनले मोड लियो, जुन रूप त्यो आन्दोलनले जतातर्फ त्यो आन्दोलन मोडियो, त्यो बाटो सही थिएन भन्ने कुरा हाम्रो बुझाइ छ। त्यो आन्दोलनमा अहिले हाम्रो अहिले पनि बुझाइ के छ, त्यो आन्दोलन त्यत्तिकै एउटा सिम्पल गाइडेड आन्दोलन होइन, त्यो एउटा बृहत रूपमा ब्रेन स्टर्मिङ गरिएको एउटा म्यानिपुलेटेड एउटा आन्दोलन थियो। त्यो आन्दोलनले केही हदसम्म नेताहरूलाई सच्चिने कि नेताहरूलाई सुध्रिएर जाने एक खालको म्यान्डेट अवश्य पनि दिएको छ। त्यो आन्दोलनबाट एउटा अन्तरिम सरकार बनेको छ। त्यो सरकारका अगाडि आउँदै गरेको फागुन 21 गतेभित्र निर्वाचन गरिसक्नुपर्ने एउटा विषम परिस्थिति छ। अबको 6 महिनाभित्र निर्वाचन गर्दै गर्दा हामीले हाम्रो दलका तर्फबाट पनि त्यो निर्वाचनलाई स्वागत गर्छौँ, हामी त्यो निर्वाचनमा भाग पनि लिन्छौँ। यद्यपि त्यो सरकार निर्माणको प्रक्रिया त्यति मात्र नभएर सरकारले गरेको संसद विघटनप्रति हाम्रो केही असहमतिहरू छन्। जुन हिसाबले त्यो सरकार गठन भएको थियो, त्यो यो विषम परिस्थितिमा बनेको त्यो अन्तरिम सरकारले गर्न सक्ने निर्णयहरू, त्यो सबै कुराको निर्णयहरू पुगाएर गरिएको संसद विघटन, त्यसप्रति चाहिँ हाम्रो अहिले पनि असहमति छ। यसको केही फर्दर प्रोसेस अगाडि जाँदै गर्ला, तर देशलाई अझै पनि भड्कालोतर्फ हाल्ने कि देशलाई अब उन्नत हिसाबमा अगाडि बढाउने, देशलाई एउटा निकास दिने, यो राजनीतिक दलहरूले अहिले सोच्नुपर्ने आवश्यकता भएको छ। यदि मुठे भलकै भरमा यदि पचासौँ हजार लाखौँ एउटा मासले केही कुरा डिसाइड गर्ने भए, मासले नै सत्ता चलाउन सक्ने भए, यो मुलुकका शीर्षस्थ दलहरू, सबैभन्दा बढी सदस्यता वहन गरेका नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरू बाहिर रहँदै गर्दाखेरि यदि त्यो मास मुभमेन्ट अगाडि बढ्यो भने त्यो मास मुभमेन्टलाई यो गभर्मेन्टले टेक्न सक्छ कि सक्दैन? यदि मास नै डिसाइसिभ हुने हो भने त्यो मास नेकपा एमालेसँग कहिले पनि कमजोर छैन, नेपाली काङ्ग्रेससँग कमजोर छैन, या भनौँ सत्तासीन या भनौँ सत्तादेखि बाहिर रहेका दलहरूसँग मासको कहीँ कमजोरी छैन। त्यसलाई अहिलेसम्म हामी जति चुप लागेर बसौँ, यदि यो मौनतालाई हाम्रो कमजोरी साधियो भने, यदि यो मौनतालाई दलहरूको कमजोरी साधियो भने देश ठुलो दुर्घटनामा जानेछ। संयमित रहनु, संयमित हामी पनि रहन्छौँ। हामी हाम्रो दलभित्र त्यो प्रश्न हामीले अहिले पनि उठाउने ल्याकत राखेका छौँ। दलहरूले कहीँ कतै कमजोरी गरेको हो भने हाम्रा दलहरूका नेताहरू आत्मालोचित हुनुपर्दछ, हामी आत्मालोचित हुनुपर्छ। तर जनताले दिएको 5 वर्षको लागि म्यान्डेटलाई अगाडि सार्ने जुन एउटा प्रयास गरिएको छ, अगाडि सार्दै गर्दाखेरि हामीले हाम्रा दलका तर्फबाट यही आउँदो फागुन 21 गतेको निर्वाचनमा जबरजस्त रूपमा त हामी त्यहाँ उपस्थित जनाउँछौँ नै, जनाउँछौँ नै। नेकपा एमाले कुनै निर्वाचनदेखि भागेर पछाडि सर्ने पार्टी होइन, कुनै मास मुभमेन्ट अगाडि आउँदैमा पछाडि सर्ने दल होइन नेकपा एमाले। हाम्रो सबै कुरामा आन्दोलनका क्रममा म अहिले पनि पुनश्च पनि दोहोऱ्याउन चाहन्छु, जेनजीका ती वास्तविक रूपमा सन् 1997 देखि 2022, 2012 सम्मको त्यो नेतृत्व गर्ने त्यो युवा पङ्क्ति यदि साँच्चीकै रूपमा अगाडि आउने भने, त्यो युवा पङ्क्तिले देशलाई डिसाइसिभ रूपमा अगाडि बढाउन सक्ने हो भने, यदि जेनेरेसन मिलेनियमसँग त्यो युवा पङ्क्तिले जेनेरेसन जेडले मिलेर अगाडि बढ्न सक्ने त्यो ल्याकत त्यो जेनेरेसनले पनि राख्दछ भने जेनेरेसन मिलेनियमको प्रतिनिधित्व गर्ने नेकपा एमाले भित्र हामी पनि छौँ। हामी पनि त्यही जेनेरेसनबाट भर्खरै 2-4 वर्ष छोडेर आएको हो। त्यो जेनेरेसन हामीले पनि पार गरेको र यो जेनेरेसन मिलेनियमले जेनेरेसन जेडसँग मिलेर अगाडि बढ्न सक्यो भने पक्कै पनि अहिलेको यस अवस्थामा सबैभन्दा बढी प्रतिनिधित्व गरेका आम मानिसहरूको, आम जनभावनाहरूको त्यो मनोभावनाहरूलाई हामीले ग्यास गरेर अगाडि लिन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। तसर्थ सम्पूर्ण पार्टीभित्र रहेका युवा साथीहरूले पनि अब आफ्नो पार्टीभित्र पनि एकचोटि बहस चलाउन जरुरी छ। नेकपा एमालेमा त्यो चलाउने कुराको पनि हामी यहाँहरूका समक्ष विश्वास दिन चाहन्छौँ। अब आफ्नो पार्टीभित्र रचनात्मक ढङ्गले तल जनताका बिचमा रहेका नैराश्यताहरूलाई चिर्दै जाने, जनताका बिचमा रहेका अन्य केही समस्याहरू छन् भने दलहरूको तर्फबाट कहीँ कतै क्षमा याचन गर्नुपर्नेछ भने त्यो हाम्रो पुस्ताले गरेर अगाडि बढ्नुपर्नेछ भन्ने मान्यता हामी राख्दछौँ। तसर्थ अहिले यो 11औं संविधान दिवस मनाउँदै गर्दाखेरि कतिपय संविधानका मूल मर्महरूलाई हेर्ने हो भने, यो संविधानका अरू विशेषतालाई हेर्ने हो भने त्यसलाई नजरअन्दाज गरेर देश भड्कालोमा मात्र गयो भन्न सकिने अवस्था होइन। आजको यो संविधानलाई हेर्ने हो भने चाहे समावेशी नेतृत्वको कुराहरू हेरौँ, चाहे अन्य यो समावेशले ग्यारेन्टी गरेका अन्य विशेषताका कुराहरू गरौँ, चाहे रोजगारका कुरा हेरौँ, चाहे संविधानले अन्य संविधानको मूल मर्म अनुसार जनतालाई जनसत्ता, सत्ता र जनतालाई जनता निहित सत्ता हुनुपर्ने कुरालाई यो संविधानले अगाडि सारेका राम्रा पक्षहरूलाई पटापेक्ष गर्ने जरुरी अब राजनीतिक दलहरूको बिचमा आएको छ। तसर्थ राजनीतिक दलहरूले यो संविधान बचाउने कुरा निकै गम्भीर कुरा भएको हामीले महसुस गरेका थियौँ। यहाँहरूले कतिको महसुस गर्नुभयो? गत 23 र 24 गते भएको त्यो आन्दोलन एउटा जुन म्यानिपुलेटेड एउटा आन्दोलन थियो, हामी अहिले पनि भन्न गर्छौँ, त्यो आन्दोलनले निश्चित रूपमा टार्गेट गरेर राजनीतिक दलहरूमाथि भौतिक रूपमा, आर्थिक रूपमा क्षति पुग्ने गरिकन राजनीतिक दलहरूमाथि त्यो आन्दोलन टार्गेटेड थियो। यदि कुनै आन्दोलन यो संविधान 2 दिनको लागि गत 23 र 24 गते मात्र हामीले यस्तो महसुस गर्नु पर्यो, संविधान 2 दिनका लागि यो मुलुकमा कुनै नियम छैन, कुनै नीति छैन, कुनै कानुन छैन, संविधान नभएको अवस्था हामीले महसुस गर्नु पर्यो। त्यस्तो हुँदै गर्दाखेरि मुलुकमा कस्तोसम्म अस्थिरता हुँदो रहेछ भन्ने कुराको त्यो दुई दिनले हामीलाई ठुलो पाठ सिकाएको छ। हामीले एकातर्फ देशलाई विकास गर्नका लागि, देशलाई समृद्ध रूपमा अगाडि सार्नका लागि वैदेशिक लगानीहरू यस मुलुकमा भित्राउन सक्नुपर्ने हुन्छ, त्यो लगानीहरूलाई सुरक्षित वातावरण बनाउन सक्नुपर्नेछ भनेर सरकारले एक खालको त्यो पोलिसी अगाडि बढाउँदैछ। तर छानी छानी वैदेशिक लगानीहरूमाथि आक्रमण भएको छ। भलै ती वैदेशिक लगानीमा प्रश्न पनि उठेको होला, कसको लगानी छ, कसको के छ, त्यो लगानी समग्र रूपमा हेर्ने हो भने त यस नेपाललाई उठाउनका लागि वैदेशिक लगानीको आवश्यकता त हामीले पहिल्यैदेखि त्यो महसुस त गरिआएको हो नि। वैदेशिक लगानीमाथि आज काठमाडौँमा हिल्टन होटलमाथि आक्रमण हुँदै गर्दा अन्य कुनै मल्टिनेसनल कम्पनीहरू अब नेपालमा पुनश्च पनि त्यसरी नै व्यवसाय गर्ने खालको वातावरण हामी सुरक्षित गर्न सक्छौँ कि सक्दैनौँ? आज 19 खर्ब 41 अर्बको बजेट ल्याएको यस नेपालले त्यसमा पनि जम्मा 4 खर्ब चाहिँ विकास निर्माणको पुँजीगत तर्फको बजेट छ। करिब 11 खर्ब, करिब 11 खर्ब चाहिँ अहिले पनि पुँजीगत चालु खर्चतर्फ छ भने बाँकी 2-3 खर्ब चाहिँ अन्य अर्को शीर्षकमा राखिएको छ। अहिले गएको 2 दिनको आन्दोलनले भएको क्षतिको मूल्याङ्कन हेर्ने हो भने त्यो खर्बको जुन 20औं खर्ब 40औं खर्बको जुन नोक्सानी भएको छ, यो चालु खर्चलाई कटाएर पुँजीगत खर्च पुँजीगत बजेटलाई मात्रै हेर्ने हो भने अबका 10 वर्षसम्मलाई हामीले त्यो बजेटको चाहिँ क्षति हामीले बेहोर्नु परेको छ। कहीँ कतै साथीहरू भन्नुहुन्छ यदि सुशासनको डोरामा त्यसलाई ल्याउन सक्यो भने त्यो बजेट धेरै क्षति भएको कुरा ठुलो होइन भन्नुहुन्छ। अहिलेको आन्दोलन जुन तरिकाले मिसम्यानिपुलेट भयो त्यो आन्दोलनले हाम्रो भौतिक संरचना मात्र क्षति गरेन, देशकै सार्वभौम निकायहरू, देशकै सर्वोच्च निकायहरू, देशकै गौरवान्वित क्षेत्रहरूमाथि पनि त्यो क्षेत्रले आक्रमण गर्यो, न्यायालयमाथि आक्रमण गर्यो, सिंहदरबारमाथि आक्रमण गर्यो। यो देशलाई चलाउने कार्यपालिका, न्यायपालिका लगायतका अन्य कुनै पालिकाहरूलाई त्यसले छोडेन। सबैतर्फ आन्दोलनको राप अगाडि बढ्यो। त्यो कुराबाट सोचिन सक्नुपर्दछ। त्यो आन्दोलनले पनि, त्यो आन्दोलनको नेतृत्व गर्नेहरूले पनि त्यो कुरा मनन गर्न सक्नुपर्नेछ। त्यो आफूले गरेको क्षति यो मुलुकलाई कति क्षति भएको छ भन्ने कुरा समयक्रमले त उहाँहरूलाई बताउँछ नै। समयक्रमलाई उहाँहरूलाई त्यो परिपक्वता आएसँगै त उहाँहरूले त्यो कुरा रियलाइज गर्नुहुन्छ नै। तर त्यति भनेर हामी दलहरू अहिले पनि चुप लाएर मात्र बस्यौँ भने समय ढल्किसकेको हुनेछ। तसर्थ आफ्नो क्षेत्रबाट, आफ्नो ठाउँबाट जो जहाँ छौँ, जुन दलले जतिको प्रतिनिधित्व गरेका छौँ ती सम्पूर्ण मनहरूमा यो संविधानले प्रदत्त गरेका अधिकारहरू, संविधानले प्रदत्त गरेका हकहरू, यसका विशेषताहरूको बारेमा तल तलसम्म बोल्न सक्नुपर्ने, तल तलसम्म जनजागरण फैलाउनु पर्ने, यो अभियान ल्याउनु पर्ने आजको आवश्यकता छ। हाम्रो अगाडि निर्वाचन पनि छ। म अन्तरिम सरकारलाई यहीँबाट शुभकामना पनि भन्न चाहन्छु, त्यो सरकारले समयमै निर्वाचन गराउन सकोस्, समयमै निर्वाचन गरेर यो मुलुकलाई यो भ्याक्युमको एउटा बवण्डरमा मुलुकलाई नफसाइयोस्। यो अन्तर्राष्ट्रिय जुन डिजाइनबाट भन्दै गर्दाखेरि कतिपय साथीहरूले देशका ठुला मुलुकहरूले अन्तर्राष्ट्रिय शक्तितर्फ औँला तेर्साएर मात्र यो आन्दोलनबाट चाहिँ उम्किन मिल्दैन, यो आन्दोलनको एउटा रिजल्टबाट चाहिँ उम्किन मिल्दैन भन्नुहुन्छ। तर यो कहीँ न कहीँ कुनै न कुनै माध्यमबाट यो अन्तर्राष्ट्रिय शक्ति खेलेर देशमा चाहिँ एउटा अस्थिरताको वातावरण जुन सिर्जना गर्ने खालको वातावरण बन्यो, 5 वर्षको म्यान्डेटलाई पनि 5 वर्ष पुरा गर्न दिएन। तसर्थ अब यही संविधानमा पनि संशोधन गरेर 5 वर्षलाई म्यान्डेट लिइसकेपछि अनिवार्य रूपमा 5 वर्षसम्मलाई त्यही म्यान्डेटले चाहिँ काम गर्न पाउने खालको वातावरण बनाउनु पर्दछ, नेपाललाई बनाउनु पर्दछ। त्यो बनाउनका लागि यहीभित्र पनि कस्तो खालको पुस्ता आएर कस्तो खालको एउटा पुस्ता, एउटा जेनेरेसन युवा भएर मात्र पनि होइन, त्यो युवाहरूको समग्र रूपमा प्रतिनिधित्व गर्न सक्ने यदि जो कोही आउँछ भने पनि त्यसले नेतृत्व गरेर मुलुकलाई चाहिँ अगाडि बागडोर सम्हालेर अगाडि बढ्नेछ भन्ने कुरा यहाँहरूको बिचमा विश्वास दिलाउँदै।
आदरणीय महानुभावहरू, आज देश अत्यन्तै विकराल र विषम परिस्थितिबाट गुज्रिरहेको तपाईँ हामी सबैलाई सर्वविदितै छ। यो सन्दर्भमा हामी जाजरकोट स्थित राजनीतिक दलहरूको आयोजनामा यो कार्यक्रम शान्तिपूर्ण र्याली र यस एकछिनपछि हामी दीप प्रज्वलन कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ कि हामी नेपालको संविधान 2072 सातौँ पटक नेपालको सातौँ संविधानका रूपमा हामी चिन्छौँ। यो संविधान त्यत्तिकै आएको त्यत्तिकै लेखिएको संविधान होइन। यो संविधान भनेको 2007 सालभन्दा अगाडिदेखि नेपालको जानिया राणा शासन, पञ्चायत राजा, सशस्त्र युद्ध र नेपाली आमाका धेरै सपुतहरूले आफ्नो रगतको बलि दिएर प्राप्त गरेको हाम्रो संविधान हो। यो संविधानको रक्षा गर्नु आज सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको परम कर्तव्य हो। यो संविधान वास्तवमा महिलाको अधिकार, जनजातिको अधिकार, दलितको अधिकार, विभिन्न वर्ग, क्षेत्र, लिङ्ग, भाषा, संस्कृति सबैको साझा सम्पत्तिका रूपमा रहेको छ। त्यसकारण पनि यो संविधान सभा मार्फत करिब 8 वर्ष लगाएर खरबौँ पैसा खर्च गरेर जनताका प्रतिनिधि मार्फत निर्माण भएको संविधान हो। यो संविधान नेपाली जनतामा सार्वभौमसत्ता सम्पन्न रहने गरी, निहित रहने गरी बनाएको संविधान हो। यो संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको परिकल्पना गरेको छ। आज हामीका सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन तहका सरकारहरू छन् र ती सरकारहरूले जनताका पक्षमा काम गरिरहेका छन्। कि हामी यति भन्दै गर्दा यहाँभित्र पनि केही कमी कमजोरी पक्कै छन् कि अस्ति भर्खरै भदौ 23 र 24 गतेको जेन्जीका नामको आन्दोलनलाई हाम्रो पनि समर्थन छ। नेपाली कङ्ग्रेस पार्टीले सबैभन्दा पहिला यसमा उठाइएका मुद्दाहरूका बारेमा पार्टीका दुवै महामन्त्रीहरूले समर्थन पनि व्यक्त गर्नुभएको थियो कि यसका प्रक्रियाहरूका विषयमा नेपाली कङ्ग्रेस आज प्रश्नचिन्ह खडा गर्न चाहन्छ कि हामी जेन्जी पुस्ता भनेको एउटा पुस्ता हो, जेन्जी भनेको विचार होइन, विचार भनेको नेपाली कङ्ग्रेस हो, विचार भनेको नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलहरू हुन्। हामीले बुझ्ने गरेको जेन्जी भनेको विचार होइन, एउटा पुस्ताले, एउटा हाम्रै सन्तति पुस्ताले हाम्रा जनताका अधिकारका लागि हामी दलहरूले गरेका कमी कमजोरीहरू चाहिँ औँल्याएर उहाँहरूले एउटा चाहिँ त्यो किसिमको आन्दोलनको सङ्घोष गर्नुभयो। त्यो आन्दोलनप्रति हाम्रो समर्थन नै छ कि आन्दोलन पछाडिका जे सिनारीहरू देखिएका छन्, जे मुलुकको राष्ट्रिय सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता र नेपाली जनताको लामो समयदेखिको एउटा सपनामाथि वज्रपात गर्ने त्यो चाहिँ परिकल्पना कसैले त्यो किसिमको चेष्टा गरिरहेका छन्, यसप्रति हाम्रो आपत्ति हो। त्यसकारण हामीले यो खबरदारी, अस्ति हामीले खबरदारी सभा गऱ्यौँ। आज हामीले संविधानको बचाउका लागि आज हामी यो कोण सभा गर्दैछौँ। इतिहासका कालखण्डमा हिजो राणासँग हामीले औँला ठडाएर तपाईँहरूको जाने राणा शासन चल्दैन भनेर हामी आन्दोलनमा आयौँ, दलहरू आए। हिजो राजाको चाहिँ 250 वर्षे शासनबाट हामी मुक्त हुन चाहन्छौँ भनेर नारायणहिटीको अगाडि चाहिँ आन्दोलन गर्ने पुस्ताका मान्छे हौँ हामी। अब झन्डै हामी एकैछिन है, हामी अब पनि यदि नेपाली जनताको सार्वभौम सत्ता, यदि नेपाली जनताले प्राप्त गरेका संविधान प्रदत्त अधिकारहरूमाथि कसैले कुण्ठा गर्छ भने हामी यसरी आन्दोलनका माध्यमबाट हामी यसरी जनताको साथमा लिएर हामी अगाडि बढ्न चाहन्छौँ। र वास्तवमा जेन्जीका केही कुराहरू अत्यन्तै सान्दर्भिक कुराहरू छन्। हामी आज राजनीतिक दलहरूलाई, नेपाली काङ्ग्रेस लगायतका दलहरूलाई आज प्रश्न चिन्ह, गम्भीर प्रश्न चिन्ह खडा भइरहेको छ। हामी यदि सचेत हौँ भने हामीलाई थाहा छ इतिहासमा हामी पलायन भएर जान सक्छौँ। त्यस कारणले पनि हामी बिग्रेका कुराहरू हामी दलका तर्फबाट, हामी कोही पात्रका तर्फबाट, हामी सरकारमा बस्नेका तर्फबाट केही कमी कमजोरी छन् भने उहाँहरूका मागसहित उहाँहरूलाई चाहिँ हामी कमिटमेन्ट गर्न चाहन्छौँ। हामी जाजरकोट जिल्लाका आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छौँ, हामी सच्चिन तयार छौँ। हामीले आजका दिनसम्म यो मुलुकलाई यहाँसम्म लिएर पुर्याएका छौँ। आगामी कार्यदिशा, आगामी भावी दिशा पनि हामीले नै कोर्ने हो। त्यसकारण राजनीतिक दलहरूलाई कोही चाहिँ शक्तिले पनि कमजोर ठान्यो भने त्यसको परिणाम राम्रो हुँदैन। तपाईँहरूको साथमा चाहिँ यहाँका राजनीतिक दलहरू छौँ, हामी अगाडि बढ्न चाहन्छु भन्न चाहन्छु।
मुलुकको संविधान 2072 जसले मुलुकमा समावेशी समानुपातिक निर्वाचन प्रणालीले अवलम्बन गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र त्यसलाई आम नेपालीका बिचमा स्थायित्वको रूपमा लिएर अगाडि बढिरहेको थियो, जसले दलित, महिला, मुस्लिम, थारू समुदाय मात्रै नभएर यसमा पिछडिएको वर्ग, जसले राज्यको पहुँच पुग्न सक्दैन थियो ती नागरिकहरूलाई पनि राज्यको पहुँचमा लिएर जान सक्ने र यो मुलुकमा हामीले चाहिने एउटा राज्य प्रणालीका संयन्त्रहरू, सरकारका संयन्त्रहरूलाई सिंहदरबारमा मात्रै केन्द्रित होइन, यसलाई जनताका बिचमा लिएर नागरिकको सिंहदरबार गाउँमा हुनुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले तल तहमा पनि स्थानीय सरकार र राज्यका संरचनाहरूलाई तीन तहमा बाँड्यौँ। प्रदेशमा प्रदेश सरकारले सङ्घीय सरकार लगायत संरचनाका हिसाबले तीनटा सरकार अगाडि बढ्दै गर्दा आज मुलुकमा जे स्थिति बनिरहेको छ, संविधानले अपनत्व गरेका, संविधानले चाहिँ नागरिक तहमा दिएको चाहिँ एउटा चाहिँ भरोसा र त्यसले चाहिँ अधिकारका विषयमा आज जुन प्रकारको कुण्ठा बनिरहेको छ, देशले संविधानको रक्षा तर संविधानलाई चाहिँ हामीले पूर्ण पालनाका निम्ति यो समयमा चाहिँ के हो त भने हामीले देशको यो संविधानलाई बचाउनका निम्ति, यसको रक्षाका निम्ति हामीले जिल्लाबाट सबै क्षेत्रबाट खबरदारी गर्नुपर्छ र संविधानै रहेन भने, यो मुलुकको प्रमुख कानुनै रहेन भने मुलुक एउटा अनिर्णायकतर्फ, यो मुलुक चाहिँ कानुन दिशाविहीन, यो मुलुकले चाहिँ कानुनविहीन मुलुक बन्छ र यसले मुलुकलाई चाहिँ अर्को दिशातिर लिएर जान सक्ने खतरा छ। र यो संविधानबाट आम नागरिकहरूले जुन प्रकारको आफ्नो अपनत्व फिल गरिराख्नु भएको छ, जसले अधिकार प्राप्त गर्नुभएको छ। आज महिलाको अधिकारको कुरा तपाईँले देख्नुहुन्छ संविधानमा, दलितहरूको संविधानमा कुरा जुन देखिरहेका छन्, जुन प्रकारले चाहिँ थारू मुस्लिमहरूको कुरा सुनिरहेका छन्, यी सबैको अपनत्व हुने र यसले चाहिँ समानुपातिक र समावेशिताको सिद्धान्त अवलम्बन गरेर अगाडि बढेको छ। यसलाई हामी सबैले हाम्रो पुस्ताले रक्षा गर्नुपर्छ र यसलाई केही परिमार्जन गर्नुपर्ने विषयहरूमा, यसलाई थप केही चाहिँ संशोधन गर्नुपर्ने विषयहरूमा आम चाहिँ नागरिक तहका कुराहरू होइन, एउटा पुस्ताका कुरा, जेनजी पुस्ताका कुराहरू मात्रै नभएर अरू सबै त्यो जुन संविधानमा आवाज पुग्न सकिरहेको छैन, जुन संविधानमा प्रतिनिधित्व हुन सकिरहेको छैन, त्यहाँ पनि हामीले चाहिँ त्यसका आवाजहरू, त्यसका चाहिँ अधिकारहरू प्रत्यार्जन गर्नका निम्ति संविधान अपरिवर्तनीय दस्तावेज भएको हुनाले यसलाई समय सापेक्ष परिवर्तन गर्नुपर्ने एउटा दस्तावेज भएको हुनाले यसलाई समय सापेक्ष त्यो ढङ्गले चाहिँ यसलाई परिमार्जन गर्न सकिन्छ र त्यो ढङ्गले मुलुकको कानुनलाई बदल्न सकिन्छ भन्ने कुरा हाम्रो ठाउँमा रहेको छ।
नेपालमा ठुलो सङ्घर्षपछि, ठुल्ठुला विद्रोहपछि, ठुल्ठुला सङ्घर्षपछि यो देशमा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत संविधान सभाबाट जनताका प्रतिनिधिबाट बनेको संविधान मूलत राम्रो छ। यो संविधानको सन्दर्भमा यो संविधानलाई कार्यान्वयन गर्ने चरणमा केही त्रुटिहरू छन्। यो कार्यान्वयनको चरणमा केही प्रभावकारिता पाएको छैन। हामीले भन्ने गरेका छौँ व्यवस्था परिवर्तन भयो, व्यवस्था परिवर्तनको एउटा मुख्य आधार संविधान पनि हो, तर अवस्था परिवर्तन भएको छैन। संविधानका प्रत्येक धारामा टेकेर काम गर्ने हो भने यो मुलुकको अवस्था पनि परिवर्तन हुन्छ। कहीँ पनि संविधानमा भ्रष्टाचार गर्नुपर्छ, अन्याय अत्याचार गर्नुपर्छ, होइन, दम्भ आफ्नो चाहिने आँटमा जे मन लाग्यो त्यही गर्नुपर्छ भन्ने कुरा खुलाएको छैन। अहिले चाहिँ देशमा खुलेआम त्यस्तो प्रविधि हाबी भइरहेको छ, त्यो भइरहेको छ। त्यसो भएको हुँदाखेरि संविधानलाई कार्यान्वयन गर्नुपर्छ, संविधानलाई परिमार्जित गर्नुपर्छ, अझ उन्नत खालको संविधान बनाउनुपर्छ भन्ने मलाई लाग्छ। सारमा संविधान संशोधन गरेर कार्यकारी राष्ट्रपति प्रणाली, विज्ञहरूको क्याबिनेट अनि प्रदेश संरचनालाई अलि व्यवस्थित गराउने, स्थानीय तहलाई चाहिँ अलिक कसिलो गराउने या चाहिँ प्रदेशलाई अधिकार क्षेत्र दिने, अधिकार क्षेत्र छैन प्रदेशलाई, यत्तिकै मन्त्रीहरू पाल्ने, मन्त्रीका स्वकीय सचिव अनि के अरे पिएसओ या वो सुविधाहरू चाहिँ खर्च गर्ने, टिएडिओ भत्ता दुनियाँभरको खर्च गर्ने प्रवृत्ति छ। यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। संविधान एकदमै उन्नत छ, यो संविधानलाई विकास गर्नुपर्छ, परिमार्जित गर्नुपर्छ, अझ चाहिँ उन्नत संविधान बनाउनुपर्छ मलाई लाग्छ। यो संविधानलाई विकास गरेर जनताको अधिकार चाहिँ स्थापित भएका प्रदेश स्थानीय तहलाई पनि एकदम कडाइका रूप कार्यान्वयन गर्नुपर्छ। सारमा अहिले संविधानको विरुद्धमा बोल्ने युवा आवाज कहाँबाट उठ्यो, संविधानका विरुद्धमा किन मान्छेहरू चाहिँ नि बोलिरहेका छन् भन्दाखेरि संविधान खराब भएर होइन, संविधानलाई कार्यान्वयन गर्ने व्यक्तिहरू खराब भएको कारणले संविधानको विरुद्धमा मान्छेहरू बोलिरहेका छन्।
यो नेपालको संविधान जो अहिले जारी छ, जो अहिले चलिरहेको छ, यो नेपाली जनताले 70 वर्षसम्म सङ्घर्ष गरेर, त्याग गरेर, लडाइँ गरेर प्राप्त गरेको ऐतिहासिक संविधान हो। यो संविधान त्यसै कसैको उपहार स्वरूप आएको संविधान होइन। यो नेपाली जनताको ठुलो त्याग, बलिदान र रगतबाट प्राप्त भएको संविधान। यो त्यति सजिलै यो संविधान स्थगित हुने या चाहिँ यो निष्क्रिय हुने हुँदैन। र यो संविधान तपाईँको चाहिँ अनुसारले नेपालको शासन सत्ता, नेपालको जो व्यवस्था छ त्यो लोकतान्त्रिक गणतन्त्र, यो गणतन्त्रलाई मजबुत बनाउन, गणतन्त्रलाई सुन्दर रूपमा जनताको हितमा प्रयोग गराउनका लागि यो समयको आवश्यकता अनुसारले यसलाई केही संशोधन गरेर यसलाई अझ सुन्दर बनाउने, अझ मजबुत बनाउने र त्यो अनुसारले जनताले चाहना गरे अनुसारको शासन व्यवस्था यो देशमा सञ्चालन गर्नको लागि अहिलेको संविधान अत्यन्तै पूर्ण छ, यो अत्यन्तै महत्त्वपूर्ण छ र अत्यन्तै ऐतिहासिक दस्तावेज हो। यो त्यत्तिकै नआएको संविधान भएको हुनाले यसलाई समयको आवश्यकता अनुसार र जनताको आवश्यकता अनुसारले केही संशोधन गरेर, केही धाराहरू, केही व्यवस्थाहरू संशोधन गरेर अगाडि बढ्न सकिन्छ। तर यो संविधान रहेन भने, यो संविधान चाहिँ असफल भयो भने यो देशको के अरे यो व्यवस्था मात्र असफल हुने छैन, यो गणतन्त्र, यो लोकतन्त्र, यो जनताले ठुलो त्याग बलिदानबाट प्राप्त गरेको उपलब्धि समेत गुम्न सक्ने खतरा हुन्छ। र विगतका सबै संविधानहरू राजा राणाहरूको चाहिँ निगाहबाट प्राप्त भएका संविधानहरू थिए, तर हाम्रो संविधान भनेको जनताले आफै लेखेको संविधान, जनताको आफ्नै रगतबाट लेखेको संविधान भएको हुनाले यसलाई चाहिँ समय सुहाउँदो ढङ्गले चाहिँ आवश्यक संशोधन गरेर अगाडि बढ्न सकिन्छ। र अहिले जो जेनजी पुस्ताले जुन कुरा उठाइरहेको छ त्यो कुरालाई पनि यो संविधानले संशोधन गर्न सकिने धेरै सम्भावना छ, धेरै ठाउँहरू छन्। त्यस कारणले भ्रष्टाचार विरुद्ध जेनजीले उठाएको आवाज, यो कुशासनका विरुद्ध जेनजीले उठाएको आवाजलाई र यो लोकतन्त्रको सुदृढीकरणका लागि लोकतन्त्रको एउटा चाहिँ सुन्दर पक्षलाई सुरक्षा गर्नका निमित्त नयाँ पुस्ताले उठाएको जो आन्दोलन मार्फत उठाएको कुराहरूलाई चाहिँ यही संविधान मार्फत नै सम्बोधन गर्न सकिने धेरै ठाउँहरू रहेका छन्। त्यस कारणले यो सन्दर्भमा विगतमा गरेका कमजोरीहरू राजनीतिक दलहरूले सच्याउनु आवश्यक छ, राजनीतिक दलका नेतृत्वहरू आफू सच्याउन आवश्यक छ। त्यो सँगसँगै अब एकपटक यो देशको सबै कुराको नेतृत्वमा चाहिँ युवाहरू पुग्नुपर्छ। धेरै पटक जाँच भइसकेका, धेरै पटक टेस्टेड भएका नेतृत्वहरू चाहिँ नेतृत्व छोडेर युवाहरूलाई चाहिँ राजनीतिक नेतृत्व दिनका लागि, शासकीय नेतृत्व दिनका लागि तयार भएको सन्दर्भमा अहिलेकै संविधान मार्फतबाट, अहिलेकै संविधानको माध्यमबाट चाहिँ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो लोकतन्त्र जो जनताको ठुलो त्याग र बलिदानबाट प्राप्त भएको लोकतन्त्र र हाम्रो संविधान जनताको चाहिँ 70 वर्षको सङ्घर्षबाट लेखिएको संविधान सार्थक बन्न सक्छ र सबैका माग, सबैका आवश्यकता र सबैका आवाज र एजेन्डाहरूलाई चाहिँ सम्बोधन गर्नका लागि अहिलेकै संविधान पर्याप्त छ र यही संविधानकै बाटो भएर हामीले चाहिँ हाम्रो संविधान र हाम्रो लोकतन्त्रलाई सुन्दर बनाउन सक्छौँ। त्यस कारणले यसतर्फ राजनीतिक नेतृत्व, युवाहरू र सबै पक्षहरूले चाहिँ गम्भीरताका साथ सोच्नुपर्ने आवश्यकता छ। धन्यवाद।
नमस्ते, म चाहिँ विष्णु कार्की। यहाँ संविधानको विषयमा केही दुई कुरा राख्न पाउँदा म हाम्रो केपी दाइलाई एकदम हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्न चाहन्छु। जाजरकोटमा भइरहेको अहिले भव्य साथको संविधान दिवसको कार्यक्रम भर्खरै समापन भयो र यसमा बुझेका केही कुराहरू मैले राख्न पाउँदा म आफैले भित्रदेखि नै खुसी फिल गरिरहेको छु। यो संविधानमा लागू भएका हक अधिकार नीति नियमहरू एकदम सही ढङ्गले चलाउने हो भने देशमा कुनै पनि अराजकता हुँदैन र देशमा गम्भीरतापूर्वक पनि कुनै पनि त्यस्तो अराजक हुने खालको समस्या छैन। तर देशमा संविधानले लागू गरेका नीति नियमहरू सही ढङ्गले अगाडि बढाउने हो भने देश पक्कै पनि राम्रो तरिकाले चल्नेछ र हरेक नागरिक र संविधानले दिएको एउटा दिशालाई चाहिँ अनुशासितपूर्वकमा लैजाने हो भने संविधानले कहिले पनि गलत बाटोमा निम्ताउँदैन र संविधानले सही नीति र सही नियमअनुसार लगाएका ती दस्तावेजहरू अझै पनि हामीसँग ताजा छन् र संविधानलाई सही रूपमा अगाडि बढाउने हो भने संविधान कुनै पनि संशोधन या संविधान फेरिनुपर्ने छैन। अझसम्म सातौँ संविधान बने तापनि तर संविधान सही ढङ्गले लागू गर्ने हो भने हामी संविधानलाई फेर्नुपर्ने जरुरी पनि मान्दैनौँ। किनकि आज त्यही संविधान 2072 असोज 3 गते भित्रिएको संविधानमा हामीले हरेक किसिमका नीति नियमहरू जस्तै 308 धारा 9 अनुसूची र 35 भाग यी भित्र हरेकका अधिकार, हरेकका हकहरू, हरेक 31 वटा मौलिक हकहरू र यहाँभित्र व्यवस्था भएका कानुनका ती दस्तावेजहरूलाई पल्टाएर हेर्नुपर्दा पक्कै पनि एक एक शब्दहरू नागरिकका लागि एकदम बहुमूल्य शब्दहरू रहेका छन्। त्यसैले हामी एउटा नेपाली नागरिक भइसकेपछि हामीले आफैले बनाएको संविधानलाई कसरी प्रयोग गर्ने र कहाँनिर कुन तरिकाले संविधानलाई गलत के अरे नजरले नहेर्ने भन्ने कुरालाई चाहिँ हामीले भित्रदेखि महसुस गर्नुपर्छ। देशलाई पनि बुझ्नुपर्छ। एउटा जनताले बनाएको यो सरकार, यो सर्वबहुदलीय यी राष्ट्रवादहरूलाई आफूले यो संविधानलाई कसरी चलाउने भन्ने कुरालाई चाहिँ सिको दिँदै हामी एउटा देशको नागरिक भएर एउटा भन्छ राष्ट्र प्रेम र देश र जनताको सेवक एउटा संविधान पनि हो र संविधानलाई चलाउने हामी नागरिक पनि हौँ। त्यसै गरी एउटा संविधान र देशको एकदम एक रूपता हुनेछ भन्दै मेरा शब्द यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद।